लोकसेवा आयोग शाखा अधिकृत, नायब सुब्बा, खरिदार, त्यस्तै गरी प्रदेश पाँचौँ चौथो तह, शिक्षक सेवा आयोग अनुसन्धान अधिकृत सहायक, नेपाल टेलिकम सहायक पाँचौँ चौथो तह, नेपाल प्रहरी इन्सपेक्टर जवान, विभिन्न संस्थान लगायतका विविध प्रतिस्पर्धात्मक परीक्षाको निम्ति अति उपयोगी महत्त्वपूर्ण प्रश्न उत्तर। यस भिडियोमा हामीले महत्त्वपूर्ण 20वटा बहुवैकल्पिक प्रश्नहरू समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, किनभने हामीले यस्तै खालको भिडियोहरू दैनिक रूपमा लिएर आउने गर्दछौँ। तपाईँहरूले 20वटा प्रश्नहरूमध्येमा कतिवटा प्रश्न मिलाउनु भयो तलको कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नुहोला। त्यस्तै गरी प्रश्नको उत्तर सही उत्तर के हुन्छ त, अप्सन ए बी सी डी कुन हो कमेन्ट पनि गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, अन्तर्राष्ट्रिय अपाङ्गता दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय अपाङ्गता दिवस चाहिँ कहिले मनाइन्छ? Option A December 1, option B December 2, option C December 3, option D December 5। अन्तर्राष्ट्रिय अपाङ्गता दिवस कहिले मनाइन्छ? December 1, December 2, December 3, December 4, December 5। कुन हो त यसको सही उत्तर? अप्सन ए बी सी डी तपाईँहरूले कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी डिसेम्बर 3 मा चाहिँ के अरे अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइन्छ। यसको सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 2, मध्य भोटेकोशी जलविद्युत आयोजनाको परीक्षण उत्पादन कहिले भयो? मध्य भोटेकोशी जलविद्युत आयोजनाको चाहिँ परीक्षण उत्पादन कहिले भयो? अप्सन ए भदौ 14 गते, अप्सन बी भदौ 15 गते, अप्सन सी भदौ 16 गते, अप्सन डी भदौ 17 गते। कहिले भएको? Option A B C D comment गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी भदौ 16 गते भएको थियो। भनेको 2000 विक्रम सम्वत 2082 साल भदौ 16 गते हो। यसको सही उत्तर अप्सन सी हुन्छ। प्रश्न नम्बर 3, कल्प महाकाव्यका सर्जक को हुन्? कल्प महाकाव्यका चाहिँ सर्जक को हुन् त? कसको कृति हो भनेको कल्प चाहिँ? Option A Jhamak Ghimire, option B doctor Navraj Lamsal, option C Nilkantha Neupane, option D Krishna Dharabasi. Kalpa महाकाव्यका सर्जक को हुन् त? अप्सन ए बी सी डी तपाईँहरूले कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी डाक्टर नवराज लम्साल चाहिँ कल्प महाकाव्यका सर्जक हुन्। यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 3, प्रश्न नम्बर 4 मा रहेको छ, कोरला नाका व्यावसायिक रूपमा कहिलेदेखि सञ्चालनमा आयो? कोरला नाका चाहिँ व्यावसायिक रूपमा चाहिँ कहिलेदेखि सञ्चालनमा आएको हो त? अप्सन ए भदौ 22 गते, अप्सन बी भदौ 23 गते, अप्सन सी भदौ 24 गते, अप्सन डी भदौ 25 गते। यसको सही उत्तर कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन बी भदौ 23 गते आएको हो कोरला नाका सञ्चालनमा, भनेको विक्रम सम्वत 2082 भदौ 23 गते चाहिँ आएको। यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 5, सगरमाथा वृक्षारोपण महाअभियान कहिलेदेखि सुरु भयो? सगरमाथा चाहिँ वृक्षारोपण महाअभियान चाहिँ कहिलेदेखि सुरु भयो? अप्सन ए असार 13 गते, अप्सन बी असार 14 गते, अप्सन सी असार 15 गते, अप्सन डी असार 16 गते। यसको सही उत्तर के हुन्छ त? अप्सन ए बी सी डी कुन हो कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी असार 14 गते चाहिँ सगरमाथा वृक्षारोपण महाअभियान सुरु भएको भनेको विक्रम सम्वत 2082 साल असार 14 गतेबाट। प्रश्न नम्बर 6, जिडिपीमा चाहिँ कृषि क्षेत्रको योगदान कति छ? जिडिपीमा चाहिँ कृषि क्षेत्रको योगदान कति छ? Option A 22%, option B 24%, option C 25.16%, option D 27%। जिडिपीमा कृषि क्षेत्रको योगदान कति छ? यसको सही उत्तर कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन सी 25.16% चाहिँ रहेको छ। जिडिपीमा कृषि क्षेत्रको योगदान 25.16% रहेको छ। प्रश्न नम्बर 7, धिमाल युवा प्रतिभा पुरस्कार कसलाई दिइयो? धिमाल युवा प्रतिभा पुरस्कार कसलाई दिइयो? Option A doctor Shailendra Giri, option B doctor Sajana Dhimal, option C doctor Rinjin Lama, option D Tista Joshi. Dhimal Yuva Pratibha पुरस्कार कसलाई दिइयो? अप्सन ए बी सी डी कुन हो तपाईँहरूले कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी डाक्टर सजना धिमाललाई दिएको छ। सजना धिमाल चाहिँ धिमाल समुदायको चाहिँ पहिलो डाक्टर बन्ने व्यक्ति पनि हुनुहुन्छ। सजना धिमाल धिमाल समुदायबाट डाक्टर बन्ने व्यक्ति, पहिलो डाक्टर बन्ने व्यक्ति धिमाल समुदायबाट।
पहिलो डाक्टर बन्ने व्यक्ति। यो पनि तपाईहरुले याद गर्नुहोला। यसको सही उत्तर चाहिँ अप्सन बी रहेको छ। प्रश्न नम्बर 8, नेपालमा प्रति व्यक्ति रुखको सङ्ख्या कति छ चाहिँ? नेपालमा चाहिँ प्रति व्यक्ति रुखको सङ्ख्या कति छ? Option A 91, option B 101, option C 111, option D 121। नेपालमा चाहिँ प्रति व्यक्ति भनेको एक व्यक्ति बराबर चाहिँ रुखको सङ्ख्या चाहिँ कति हुन्छ त? कति रहेको छ? अप्सन ए बी सी डी कुन हो? तपाईँले कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी 111 रहेको छ। यसको सही उत्तर चाहिँ अप्सन सी हुन्छ। प्रश्न नम्बर 9, 35औं नेटो सम्मेलन कहाँ सम्पन्न भयो? 35औं नेटो सम्मेलन चाहिँ कहाँ सम्पन्न भयो? Option A America, option B France, option C Netherland, option D Belgium. यसको सही उत्तर कुन हुन्छ त? अप्सन ए बी सी D comment गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी नेदरल्यान्डमा चाहिँ 35औं नेटो सम्मेलन सम्पन्न भएको छ। प्रश्न नम्बर 10, धनकुटा रत्न पुरस्कार कसलाई प्रदान गरियो? धनकुटा रत्न पुरस्कार चाहिँ कसलाई प्रदान गरियो? अप्सन ए निलम कार्कीलाई, अप्सन बी झमक कुमारी घिमिरेलाई, अप्सन सी गोविन्द गिरीलाई, अप्सन डी भूपाल राईलाई। धनकुटा रत्न पुरस्कार 2082 चाहिँ कसलाई प्रदान गरिएको छ त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी झमक कुमारी घिमिरेलाई चाहिँ प्रदान गरिएको छ। सही उत्तर अप्सन बी हुन्छ। प्रश्न नम्बर 11, नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति छ? नेपालमा चाहिँ हाल चरा प्रजातिको सङ्ख्या कति छ त? Option A 892, option B 902, option C 912, option D 922। नेपालमा हाल जम्मा चराको सङ्ख्या चाहिँ कतिवटा रहेको छ भनेको छ प्रश्नले। यसको सही उत्तर अप्सन ए बी सी डी कुन कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी 902 प्रजातिको चरा चाहिँ नेपालमा रहेको छ। 11को सही उत्तर अप्सन बी हुन्छ। प्रश्न नम्बर 12, दोस्रो राष्ट्रिय एआई सम्मेलन कहाँ सम्पन्न भयो? दोस्रो राष्ट्रिय एआई सम्मेलन चाहिँ एआई सम्मेलन कहाँ सम्पन्न भयो त? Option A Lalitpur, option A Kathmandu, option B Lalitpur, option C Bhaktapur, option D Pokhara. दोस्रो राष्ट्रिय एआई सम्मेलन कहाँ सम्पन्न भएको छ? यसको सही उत्तर हुन्छ अप्सन बी ललितपुर जिल्लामा चाहिँ सम्पन्न भएको छ। सही उत्तर अप्सन बी हुन्छ। प्रश्न नम्बर 13, विश्वकै पहिलो एआई मन्त्री चाहिँ नियुक्त गर्ने देश कुन हो? विश्वकै पहिलो एआई मन्त्री नियुक्त गर्ने देश चाहिँ कुन हो त? Option A Japan, option B America, option C Albania, option D चीन। यसको सही उत्तर कुन हुन्छ? तपाईँहरूले अप्सन ए बी सी डी कुन हो कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी अल्बानियाले चाहिँ विश्वकै पहिलो एआई मन्त्री नियुक्त गरेको छ। प्रश्न नम्बर 14, राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? अप्सन ए भदौ 27, अप्सन बी भदौ 28, अप्सन सी भदौ 29, अप्सन डी असोज 1। राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? भदौ 27, भदौ 28, भदौ 29, असोज 1। यसको सही उत्तर कुन हो त? अप्सन ए बी सी D comment गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी भदौ 29 गते रहेको छ। राष्ट्रिय बाल दिवस भदौ 29 गते मनाइन्छ। प्रश्न नम्बर 15, अफ्रिकाकै ठुलो जलविद्युत आयोजना कुन हो? अफ्रिकाकै ठुलो जलविद्युत आयोजना कुन हो? Option A Kariba dam, option B Aswan dam, option C Grand Ethiopian Renaissance dam, option D Cahora Bassa. अफ्रिकाको चाहिँ ठुलो जलविद्युत आयोजना कुन हो त? अप्सन ए बी सी D comment गर्नुहोला। यसको सही उत्तर हुन्छ option C Grand Ethiopian Renaissance dam रहेको छ। यो चाहिँ अफ्रिकाको सबभन्दा ठुलो जलविद्युत आयोजना रहेको छ। प्रश्न नम्बर 16, उपमेयरहरूको राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भयो? उपमेयरहरूको चाहिँ राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भयो? अप्सन ए पोखरामा, option B Biratnagar, option C Hetauda, option D Nepalgunj. उपमेयरहरूको चाहिँ राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ, कहाँ सम्पन्न भयो त? अप्सन ए बी सी D comment गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी विराटनगर रहेको छ। प्रश्न नम्बर 17, पद्मश्री राई साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरियो? पद्मश्री साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरियो? Option A Rama Sharma, option B Ramesh Bhusal, option C Abhi Subedi, option D Narayan Wagle. Padmashri साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरियो? यसको सही उत्तर हुन्छ अप्सन बी रमेश भूषाललाई प्रदान गरिएको छ। प्रश्न नम्बर 18, सबैलाई ई पासपोर्ट कहिलेसम्म पुर्याउने लक्ष्य छ? सबैलाई चाहिँ ई पासपोर्ट कहिलेसम्म पुर्याउने लक्ष्य छ? अप्सन ए सन् 2028सम्म, अप्सन बी सन् 2029सम्म, अप्सन सी सन् 2030सम्म, अप्सन डी सन् 2032सम्म। सबैलाई ई पासपोर्ट कहिलेसम्म पुर्याउने लक्ष्य छ? अप्सन ए बी सी डी कुन हो कमेन्ट गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी सन् 2030सम्म चाहिँ सबैलाई चाहिँ ई पासपोर्ट पुर्याउने लक्ष्य रहेको छ। प्रश्न नम्बर 19, नेपाल पत्रकार महासङ्घकी पहिलो महिला अध्यक्ष को हुन्? नेपाल पत्रकार महासङ्घकी चाहिँ पहिलो महिला अध्यक्ष को हुन्? Option A Babita Basnet, option B Nirmala Sharma, option C Sushila Shrestha, option D Sarita Gautam. Nepal पत्रकार महासङ्घकी पहिलो महिला अध्यक्ष को हुन्? यसको सही उत्तर हुन्छ अप्सन बी निर्मला शर्मा हुन्। प्रश्न नम्बर 20, सुशासन पुरस्कार 2081 कुन निकायले प्रदान गर्छ? सुशासन पुरस्कार 2081 चाहिँ कुन निकायले प्रदान गर्छ? अप्सन ए गृह मन्त्रालय, अप्सन बी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अप्सन सी प्रधानमन्त्री कार्यालय, अप्सन डी लोकसेवा आयोग। सुशासन पुरस्कार 2081 कुन निकायले प्रदान गरेको थियो? यसको सही उत्तर हुन्छ अप्सन ए बी सी डी। कुन हो त? कमेन्ट गर्नुहोला। यसको सही उत्तर कुन हो त? पक्कै पनि यसको सही उत्तर हुन्छ अप्सन बी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ सुशासन पुरस्कार प्रदान गर्छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई छेउमा बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, किनभने हामीले यस्तै खालको भिडियोहरू दैनिक रूपमा लिएर आउने गर्दछौँ। सफलता तपाईँको, सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद।